धन्यवाद। निदाएको। अब हामीले यस्तो ताली बजाउनु पर्यो, त्यहाँ निदाइरहेको बदाम बेच्ने साथी कहाँ बज्यो ताली भनेर बिर्सिन्छ। त्यसै बजाउनु, रेडी 1 2 3। तपाईँले भन्नु त मोटिभेसनले के गर्छ र भन्नु त के गरेर थाहा पाउनु हो। सुरुमा मैले ताली बजाउनुहोस् भन्दाखेरि हजुर बिस्तारै बजाउनु भएको थियो, अझ जोरदार भन्दा अझ जोरदार, त्यहाँ दाईको निद्रा खलबली गरेर त पर्र बजायौँ थियो नि त। भनेको तपाईँ हामीलाई पनि झकझकाउनु पर्ने छैन होइन। तपाईँलाई पनि ताली बजाउनुहोस् मात्रै भन्दा बिस्तारै बजाउनु भएको थियो, अझ इनर्जेटिक भन्दा अझ इनर्जेटिक, अनि चोकमा सुन्ने गरेर भन्दाखेरि एकदमै बजाउनु। त्यस्तै जस्तो मान्छेलाई पनि भनिराख्नु पर्ने रहेछ कि एकचोटि मात्रै भनेर हुँदैन रहेछ। हामी के गर्छौँ, एकचोटि भनेको मानेन भन्छौँ हामीले, एकचोटि भन्दैमा तपाईँहरू पनि मान्नुहुन्न, एकचोटि चेक गर्नु है त। ल एउटा खेल खेल्नु पऱ्यो सबमा, एउटा खेल के खेल्नु भने मैले जे भन्छु तपाईँहरू पनि एकै स्वरमा त्यही भन्ने ल है। ल एकादेशमा एक महान राजा थिए, ती राजा के अत्यन्तै राम्री रानी थिइन्। रानीका कोखबाट पाँचवटा छोराछोरी जन्मेका थिए। कतिवटा छोराछोरी? यति सुन्नु तपाईँले आफ्नो काम बिर्सिनु हुँदो रहेछ। अरूले त भनेको मान्नु भनेको मान्नु भन्नुहुन्छ त तपाईँले चाहिँ भनेको मान्नुभयो। खेलको नियम के थियो? मैले जे भन्छु त्यही भन्नुहोस् भने होइन, उत्तर दिनु भन्नुभयो तपाईँले। खेलको नियम के थियो? मैले जे भन्छु त्यही भन्नुहोस् भने होइन, तपाईँले एन्सर दिएर बस्नुभयो होइन। खासो खेलको नियम अनुसार त मैले कतिवटा छोराछोरी भन्दा तपाईँ पनि कतिवटा छोराछोरी भन्ने हो नि त होइन। कोही चाहिँ यत्तिकै नबुझी नबुझी हान्नु है। भन्नेको चाहिँ कुरा के रहेछ भने हामीले पनि त बिर्सिँदो रहेछौँ त होइन, हामीले पनि बिर्सिँदो भनेपछि त्यही भएर हामी एज अ लिडर हामीले जब आफ्नो एउटा टिम निर्माण गर्छौँ, एकचोटि भनेको भएन भन्नुहुन्न कि भनिराख्नु पर्ने रहेछ, किनकि मान्छे बुझ्दो रहेछ नि त। कसो हजुर हो ल एकचोटि ताली बजाउनुहोस् ल, मैले वान भन्छु, एकचोटि वान भन्छु ल, वान भन्छु एकचोटि ताली, टू भन्छु दुईचोटि ताली त 1 2 1 2। यो त जसले नि गर्छ अलिक स्मार्ट व्यक्तिले लिडरले गर्ने जस्तो गर्छ। मैले वान भन्छु दुईचोटि, टू भन्छु एकचोटि है, 1 2। यस्तो छ हालत। भन्नको चाहिँ कुरा के रहेछ भने हरेक व्यक्तिमा कमजोरी हुँदो रहेछ, त्यस कारण त्यसको सुधारका लागि पनि ट्रेनिङ जरुरत छ। यो ढोका लगाइदिनु सर, ढोका क्लोज गरिदिन्छ, थोरै समयपछि गजब गर्ने हो कि त्यो ढोका लगाइदिनु अलिक ठहर। हामी कहाँ थियौँ, एउटा लिडरले निर्देशन दिँदा एउटा क्ल्यारिटी हुनुपर्छ, कम्युनिकेसनमा क्ल्यारिटीको कुराकानी गरौँ। र अर्को कुरा मोटिभेसनले काम गर्दो रहेछ, हामीले थाहा पायौँ। सुरुमा मैले तपाईँलाई ताली बजाउनुहोस् मात्र भन्दा बिस्तारै बजाउनु भयो, अझ भनेको मान्छेलाई पनि झकझकाइराख्न जरुरी रहेछ कि मान्छेले बिर्सिँदो रहेछ। त्यही भएर हामीले हरेक कुरा कुनै पनि कुरा बुझाउनु छ भने पटक पटक भन्ने, दोहोऱ्याइ दोहोऱ्याइ भन्ने, अनि बल्ल मान्छेले कुरो बुझ्ने रहेछ। यो कुरा हामी गरौँ। ओके, ल एकचोटि फेरि ताली बजाउनुहोस् त, कस्तो रहेछ यसरी कसरी बजाउने? 1 2 1 2 3 1 2 1 2 3 बजाउनुहोस् त। तपाईँलाई सुरुको ताली मन पऱ्यो कि अन्तिमको ताली मन पऱ्यो भन्नुहोस् त? अन्तिमको किन मन पऱ्यो? अन्तिममा के छ? सिस्टम छ। भन्नुहोस् त अन्तिममा के छ? हो, अर्गनाइजेसन आफ्नै सिस्टम भयो र सिस्टम सबैले पालना गर्यो भने त राम्रो हुँदो रहेछ नि त होइन। सबैले टिचरहरूले राजनीति गऱ्यो भनेर गराउँदो रहेछ, गराउँदो रहेछ नि त होइन। सिस्टम फलो गरेर सिस्टमलाई सबैले पालना गरेर राम्रो रिजल्ट ल्यायो भने त के हुन्छ, हाम्रो पनि इज्जत हुँदो रहेछ होइन। भन्नु खोजेको कुरा के हो भने महानुभावहरू, तपाईँलाई सुरुमा ताली बजाउनुहोस् मात्रै भन्दाखेरि हजुर आफ्नो आफ्नो तालले ताली बजाउनु भयो। दोस्रोचोटि मैले तपाईँलाई के दिएँ, एउटा प्रष्ट निर्देशन दिएँ कि मैले के भन्दै 1 2 1 2 3 1 2 1 2। जब मैले सही निर्देशन दिँदाखेरि के हो, प्रष्ट निर्देशन दिँदाखेरि तपाईँहरूबाट रिजल्ट राम्रो आयो। त्यस्तै एज अ लिडर मैले अघिदेखि के गर्दै थिएँ, लिडर भनेको एउटा गुड कम्युनिकेटर पनि हो। त्यो भएको हुनाले हामीले के जान्नु पऱ्यो भने तपाईँले काम भएन रिजल्ट आएन मात्रै भएन होइन कि मैले दिएको निर्देशन कति क्लियर छ त, सहभागीले कति बुझ्यो त भन्ने कुरा पनि हेर्न जरुरी रहेछ। ठिक छ हजुर? के छ 45 मिनट होइन आधी घन्टा पढ्नु सोच भन्छ नि है, यो सकारात्मक सोच पोजिटिभ थिङ्किङले नै जिन्दगी यस्तो बदल्छ, त्यस्तो फाइदा गर्छ जस्तो मलाई चाहिँ त्यति चाहिँ लाग्दैन। तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन? यसरी हात उठाउनुहोस् त, कतिजना लाग्छ? हस्, सुन्नु, म भर्ना आउनुभयो। पहिलो टिचर जसको प्रेसर हाई भएको थियो, पहिलो टिचरले के भन्नु थाहा छ? कृष्ण भगवान् मेरो प्रेसर हाई भयो, अब किडनी हाल्ने हो कि मुटु जाने हो कि होइन, अस्ति त के अरे भैरवमा एकजना मान्छे बोल्दा बोल्दै जानुभयो, होइन म त मर्ने भयो कि भन्दै पहिलो टिचर चाहिँ के गर्दै हुनुहुन्थ्यो, छाती पिटी पिटी रोइराख्नु भएको थियो, दुखी हुनुहुन्थ्यो। दोस्रो टिचर पनि प्रेसर हाई भएको थियो, उहाँलाई पनि भर्ना गर्दै थिएँ मैले, तर उहाँ चाहिँ के भन्नुहुन्थ्यो, धन्यवाद भगवान् मेरो प्रेसर मात्रै हाई भयो, धन्न किडनी त गएन, धन्न हार्ट एट्याक त भएन, धन्न स्ट्रोक भएन, होइन यो प्रेसर हाई भएको त म अब मर्निङ वाक गर्छु, औषधि खान्छु र ब्यालेन्स गरिहाल्छु नि भन्दै दोस्रो टिचर चाहिँ के गर्दै हुनुहुन्थ्यो, तपाईँको आफूलाई सम्हाल्दै हुनुहुन्थ्यो। ल भन्नुहोस् त, पहिलो टिचरको प्रेसर छिटो ब्यालेन्स हुन्छ कि दोस्रो टिचरको? थाहा रहेछ तपाईँलाई पोजिटिभ थिङ्किङको फाइदा, पोजिटिभ थिङ्किङ फाइदा गर्दो रहेछ। भनाइ गर्दाखेरि चाहिँ सकारात्मक सोचले के गर्दो रहेछ, हामीलाई थप परिस्थिति बिग्रिनुमा जोगाउँदछ। त्यही भएर एउटा लिडरको एउटा क्वालिटी के रहेछ, पोजिटिभ थिङ्किङ। सधैँ के भने परिस्थितिलाई थप बिग्रिन नदिनेको लागि हामी चाहिँ सचेत हुनु पऱ्यो र हरेक ठाउँमा पोजिटिभ भाव राख्न जरुरी रहेछ। ओके, त्यसो भने आदरणीय महानुभावहरू, लामो समयदेखि यो क्षेत्रमा काम गर्दै आएको छु। म विभिन्न ठाउँमा गएर यसरी नै यो सकारात्मक सोच विकासले फाइदा गर्छ, मोटिभेसनले रिजल्ट ल्याउँछ भन्ने विषयमा क्लासहरू गर्छु र नेपालका विभिन्न आर्मी, पुलिस लगायत खेलाडीहरूलाई पनि मैले प्रशिक्षणहरू गर्छु। त्यस्तै गरेर जेनजी आन्दोलन हो नि त अस्ति होइन, हो यो जेनजीहरूलाई पनि देश प्रशिक्षणहरू गर्दै जस लामो समयदेखि यसरी आइरहेको छु म। यो चाहिँ धनगढीमा भएको कार्यक्रमको झलक हो।
त्यस्तै हामी अनलाइनबाट पनि क्लास गर्छौँ। तपाईँहरूलाई पनि यदि रुचि भयो भने हजुरहरू हाम्रो अनलाइन क्लासमा पनि जोडिन सक्नुहुन्छ। अनलाइन जुमबाट विशेष गरेर टिचरहरूको लागि हामीले शुक्रबार साँझ 7 बजीदेखि 9 बजीसम्म एउटा निःशुल्क कक्षा गर्छौँ। विशेष गरेर टिचरले पढाउनेले पढ्नुपर्छ भन्छौँ कि हामीले पढाउनेले पढ्नुपर्छ, सिक्नेले सिकाउनुपर्छ। जबसम्म इनपुट हुँदैन तबसम्म आउटपुट हुँदैन कि आउटपुट हुँदैन पहिला इनपुट त चाहियो नि त। भनेपछि इनपुटका लागि के गरिदिनु पऱ्यो, 24 घन्टामा कम्तीमा 1 घन्टा टिचरले सिक्नुपर्छ भनेर हामीले प्रत्येक साँझ भने शुक्रबार चाहिँ 2 घन्टा गर्छौँ हामीले निःशुल्क कक्षा। त्यसपछिका दिनमा चाहिँ शुल्क लाग्ने कक्षा हुन्छ हाम्रो 1 महिनाको, त्यो कक्षा पनि हजुर जोडिन सक्नुहुन्छ। भनेको यो घोडाको चित्रलाई मैले के गरिदिन्छु भने 180 डिग्रीमा घुमाइदिन्छु। जब 180 डिग्रीमा यो घोडाको चित्रलाई घुमाइदिन्छु, अब चाहिँ के देख्नुभयो भन्नुहोस् त, के हो यो? त लोहर्के भन्दा रहेछन् है। हेर्नु त, अघि घोडा थियो, यही घोडाकै चित्रलाई हेर्ने दृष्टिको कोणलाई तपाईँ दृष्टिकोण भन्नुहुन्छ होइन। यो घोडालाई हेर्ने दृष्टिकोण बदल्नु, यो घोडालाई नर्मल्ली हेर्नुको सट्टा यसलाई 180 डिग्रीमा घुमाएर हेर्दा बित्तिकै अहिले के देख्नुभयो भन्नुहोस् त? लोहर्के। लोहर्के। हेर्नुहोस् त, चित्र त एउटै हो त, चित्र एउटै हो, चित्र एउटै हो, त्यही पनि त्यसलाई हामीले कसरी हेर्ने भन्ने कुराले घोडा देखेको ठाउँमा लोहर्के पनि देखिँदो रहेछ होइन र। म अर्को चिज देखाउँछु हेर्नुहोस् है त, के छ, कति वर्षकी बुढी आमा लाग्यो भने त? 70 80 ल 75 वर्ष जस्तो लाग्यो ल। अब यो बुढी आमाको चित्रलाई हेर्ने दृष्टिको कोण भयो।
फर्काइदिने
जब हामीले यो बुढी आमाको चित्रलाई 180 डिग्रीमा घुमाएर हेर्छौँ, अब अहिले के लाग्यो?
भर्खर
अहिले तरुनी आयो, फोटो त उही हो त। फेरि एउटै फोटोलाई पनि हेर्ने दृष्टिकोण पल्ट्दाखेरि के हुँदो, बदल्दा के हुँदो रहेछ, बुढी आमा देखेको ठाउँमा के देखिँदो रहेछ, तरुनी देखिँदो रहेछ त होइन। हो, पेसा व्यवसाय हामीले गरेको काम पनि त्यही हो कि हाम्रो दृष्टिकोणले के गर्दछ, धेरै कुरा फरक पार्दो रहेछ नि त। त्यो भएको हुनाले हेर्नुहोस् त, तपाईँ हामी के भन्छौँ, अहिलेका बच्चाले टेर्न छाडे भन्छौँ। तपाईँहरू प्रायः जसो अहिले के भन्छ भने अहिलेका मान्छेले टेर्न छाडे मात्रै होइन, अहिलेको बच्चाले, विशेष तपाईँ टिचर भएको हुनाले मैले भनेको, पहिले पहिले त हामी हाम्रा आमा बाबुले भनेको मान्थ्यौँ, तर अहिलेका बच्चाले मान्न छाडे, हामीलाई टेर्न छाडे। कतिजना व्यक्तित्वहरूलाई लाग्छ अहिलेका बालबालिकाले टेर्न छाडे भन्ने कतिजना लाग्छ हात उठाउनु त? ल त्यसो भने बधाई छ तपाईँहरूलाई। हेर्नुहोस् त, आजभन्दा 2500 वर्ष पहिला जन्मिनु भएको रोमन दार्शनिक सिसेरोले के भन्नुभएको रहेछ त? आजभन्दा 2500 वर्ष अगाडि सिसेरोले के भन्नुभएको रहेछ? ओ यहाँनिर लेखाएको छ, पढ्नुहोस् त, के लेख्नु, के भन्नुभएको रहेछ, पढ्नु पढ्नु।
हजुर बच्चाहरूले टेर्न छाडे।
आजभन्दा 2500 वर्ष पहिला सिसेरोले के भन्नुभएको रहेछ? अचेल बच्चाहरूले टेर्न छाडे भन्नुभएको रहेछ कि। अब 2500 वर्ष पहिला त बच्चा टेर्दैन रहेछ, अलिकति टेर्छ त भने भनेको यो चाहिँ नर्मल रहेछ क्या। भन्न खोजेको कुरा के भने हामीले यो चिजलाई नर्मली लिनु पऱ्यो। यो हरेक जेनेरेसन के हुन्छ, एउटा विद्रोही स्वभावको हुन्छ। त्यो जेनेरेसनले के गर्छ, हामीलाई च्यालेन्ज गर्छ कि। भनेपछि यो चिज सजिलो कुरा, त्यो चाहिँ एउटा नर्मल कुरा रहेछ भनेर यो बच्चाले मलाई टेरेन भन्नुभन्दा, यो बच्चाले मलाई मानेन भन्नुभन्दा पनि अब के गर्नु पऱ्यो, कुनै पनि बच्चाले किन मान्दैन, कतै उसले जान्दछ कि यो तरिकाले हेर्नु पऱ्यो, यानि कि दृष्टिकोण चेन्ज गर्नु पऱ्यो कि। किनभने आजभन्दा अझ बुझ्नु तपाईँले, म एउटा इक्जाम्पल दिन्छु। जस्तो मैले अघि विवेकी बनाउने हो कि होइन र, बच्चा आज्ञाकारी भयो भने उसले गलतै कुरा पनि मान्छ कि, उसले फलो गर्छ। तर विवेकी भयो भने त हामी पनि त कहिले काहीँ गलत हुन सक्छौँ, उसले हामीलाई पनि सम्झाउन सक्छ होइन र। त्यो भएर बालबालिकालाई आज्ञाकारी बनाउनु भन्दा पनि विवेकी बनाउनु पऱ्यो। जस्तो एउटा बच्चा सानो थियो म्याडम, सानो छँदाखेरि तपाईँ नुहाइदिँदा मान्दथ्यो, अहिले नुहाइदिँदा मान्दैन, किनकि ऊ आफै नुहाउन जान्दछ नि त होइन। तपाईँको बच्चा सानो छ, तपाईँ सँगै सुताउँदा मान्थ्यो, अहिले बच्चा सँगै सुताउँदा मान्दैन, किनकि ऊ एक्लै सुत्न जान्दछ नि त। भनेको केही कुरा मान्दैन भने कतै उसले जान्दछ कि भन्ने दृष्टिकोणले नि हेरौँ न। र अर्को कुरा सर, आजभन्दा भनौँ न 15-16 वर्ष अगाडि अथवा 20 वर्ष अगाडि बाबु के बन्छौ भनेर सोध्यो भने बच्चाले के भन्थ्यो, म डक्टर इन्जिनियर टिचर बन्छु भन्थ्यो। अहिलेको बच्चालाई गएर बाबु के बन्छ भन्नुहोस् त के जवाफ दिन्छ? डक्टर इन्जिनियर बन्छु भन्छ, मऱ्यो नि भन्दैन, के भन्छ, म युट्युबर बन्छु, म गेमर बन्छु भन्छ, हो कि भन्छ? सोधेर हेर्नु न। भन्न खोजेको कुरा के भने हामीलाई हाम्रा बाबाआमाले के भन्थ्यो, हामी खुब पत्रिका पढ्थ्यौँ होइन सर, हामी एकदम पत्र पत्रिका पढ्थ्यौँ, अनि हामी रेडियो सुन्थ्यौँ, अनि हामी पत्र मित्रता नि गर्थ्यौँ होइन म्याडम, खुब चिठी पठाउँथ्यौँ होइन, हामी पत्र मित्रता गर्थ्यौँ। पत्र मित्रता गर्दा हाम्रो बाबाआमाले के भन्थ्यो, यसले गरी खाँदैन भन्थ्यो। भोकै बसेका छौँ र हामीलाई बाबुआमाले भनेको किन गरी खाँदैन, यसले भनेको किन, भोकै बस्यौँ हामी खाएकै छौँ। अनि हामी पनि के भन्छौँ, बच्चाले एकदम धेरै भिडियो गेम हेऱ्यो, मोबाइल चलायो भने हामी के भन्छौँ, यसले गरी खाँदैन, किन गरी खानु पऱ्यो, खाएर गरे पनि भन्ने होइन। भनेको दृष्टिकोण चेन्ज गर्नु पऱ्यो कि, दृष्टिकोण चेन्ज गर्नु जरुरी छ, किनकि अहिले फरक समयको लागि बच्चाहरू जन्मेको छ। यो कुरा जब एउटा लिडर के हुनु पऱ्यो, फ्लेक्सिबल हुनु पऱ्यो, या आफ्नो सोचलाई पनि परिवर्तन गर्न जरुरी भयो होला। अन्त कहिलेकाहीँ के हुन्छ, हामी र हाम्रो टिम मेम्बर र हामी बिचमा अथवा हाम्रा बालबालिका विद्यार्थी र हामी बिचमा कहिलेकाहीँ यो खालको सोचको द्वन्द्व भइरहेको हुनसक्छ। जस्तै अन्त अब प्यारेन्ट्स छ के त दुई पिनवाला, अब दुई पिनवाला छ, बच्चा छ थ्री पिनवाला, टिचर छ दुई पिनवाला, बच्चा छ थ्री पिनवाला। अब आफ्नै सोचमा फिट गराउन खोजेर बच्चालाई हुन्छ त हुँदैन नि त। त्यो भएको हुनाले जे होस् एज ए लिडर हामी फ्लेक्सिबल हुनु पऱ्यो, एक्सेप्ट चेन्जलाई स्वीकार गर्न सक्ने हुनु पऱ्यो कि लिडरले के हुनु पऱ्यो, चेन्जलाई परिवर्तनलाई स्वीकार गर्न सक्ने पनि हुनु पऱ्यो। यही जोड्न खोजेँ मैले। सबै मेरो हजुरले एटिट्युड भन्नुहोस् त हजुर, खै त एटिट्युड भनेको खै त म सुनिनँ भने मैले सुन्ने गरेर भन्नु त एटिट्युड गुड। मित्रहरू, यो तनहुँ जिल्लाको गाउँमा के रहेछ, एउटा बिल्डिङ बन्द गरेको रहेछ। यो चाहिँ बन्द गरिदिनु साथीहरू, बत्ती बन्द गरिदिनु, यो चाहिँ बन्द गर्नु।
म मिठो कुरा सुनाउँछु, ध्यान दिनुहोस् है। तपाईँले सुनेको कुरा हो, फेरि मलाई थाहा छ तपाईँले सुनेको कुरा हो, तर सुनेको कुरा पनि दोहोऱ्याएर सुन्नुपर्छ कि साथीहरू। जस्तो यता हेर्नु त, सुनेकै कुरा र जानेको कुरा पनि रिपिट किन गर्नुपर्छ, म यसको लजिक दिन्छु तपाईँलाई। सबैलाई चोरी नदेखाउनु त साथीहरू, चोरी नदेखाउनु। खै त चोरी? म निधार भन्छु, सब निधार लिएको छु नि। निधार भनौँ न, निधार, नाक, गाला, जिउडो, घाँटी, थुक। ओके, किन फुकेको भन्नु त? किन फुकेको? तपाईँलाई त गलगाँडा आउँछ अरे। हजुरलाई के थाहा छ भने गलगाँडा आउने भनेको आयोडिनको कमीले हो भन्ने थाहा छ, तैपनि तपाईँले फुक्नुभयो किन त? गल।